चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
ढुङ्गो पुजी धर्म मान्ना, गाईरोडा धपाउना, न बुवाकी सेवा अद्दा, नै इजा खपाउना। इजा आँखा बरबर आउँछ, मन्दिर धाउना छन्, इजा बाले सम्झाउँ भण्या खाइ खानाइ आउना छन्। मैनौ कोख बोक्या उपहार, बुढेसकाल चोट, न पाण इजाबा राख्दा, नै राख्दा गाईगोठ। इजा लाउनी चेला भाग, चेली बठाई लुगाई, उइ चेलो इजालाई रुवाउँछ, बुढेसकाल मन दुखाई। मन्दिर धुपबत्ती अद्दा, चोखा घिमा बातो, घर बुढा इजा बाको खुसाई राख्दा सातो। भगवान अति खुसी हुन्या थ्या, इजा आउँस पुछ्दिया, गाईरोडा रुन्याइ थ्यो क्याकी सबैले बुझ्दिया। इजा बालाई सताइरनाउ, मूर्ति मान्नाउ आश, गाई थाक्यो रोडै नि छाड्डाउ, धिन्यो छन्ज्या पास। इजको माया सन्तानमी छन्ज्या मुट्ठी सास, सन्तान छन् इजबा दिनाइ खित्या खण्या गाँस। इजबाको मन ममता मन्दिर, सन्तान ढुङ्गा मुणा, सोच्चाइन हाम लगै भोलै इसाइ हुने हो बुढा। इजा बाको गुण बिसद्दा गाईको क्या धानु छ, बुढेसकाल इजा बाले आउँसै घुट खानु छ। भगवानको मन दुखाउनाउ ढुङ्गा पूजा अरी, साक्षात भगवान इजा बुवा रुवाउनाउ जनमभरि। कैलै रुवाउना माग पुर्याउनाइ, कैलै सताइबर, बुढेसकाल बास मिल्लैन जैलाई आफ्नाइ घर। इजा बाले सन्तान पाउनाइ मठ मन्दिर धायो, बुढेसकाल उइ सन्तानले क्याइ दुर्वचन लायो। इजा बुवा वृद्धाश्रम गाईरोड कराउँछ, तिनप्रतिको माया ममता तस्याँ क्याइ हराउँछ। मन्दिर जानाउ भगवानसित केइ वर माग्दाकी, बुढेसकाल इजा बुवा भारी बोझ लाग्दाकी। ढुङ्गो लै पुज्जुइ हो हामले मन सन्तुष्टिकीलाई, बुढेसकाल बोझ भइन इजा 22 धारा दुध पिलाई। इजुका दुधको मोल को तिरी सकलो, इजुको ऋणभारी बोकी जीवनै थकलो। सन्तान रोया महतारीका कल्जा छिन पडन्थ्या, खुट्टा काँडो बुड्या लगै टप्प आउँस झडन्थ्या। जति प्यारो बालो सन्तान उति प्यारो कोइ नै, बुढेसकाल उन दिन सम्झ्या हिया क्याकी रोइन। निर्गुनी क्याइ होलो भन्थिन कोख जर्म्या बालो, लायाको गुण माटी मिलाई मन बनायो कालो। काँस्या छिन्क्या निन भागन्थी कण्या रुनु आउँथ्यो, सग्या मागी नभ्या दगोइ जे चाइया लै पाउँथ्यो। क्या पुर्याइन् इजबुवाले क्या स्वार्थ बाँकी छ, इजबुवा रुवाई मन्दिर धाउनु लेख्याको काँखी छ। इजा बुवा भगवान हुन् बोझ क्याइ माणन्छौ, कोटी देउको बास गाई माता अलपत्र पाडन्छौ। माता पिता गाई माता धरती माता पन, यिनैमा निर्भर हाम बोझ माणौ जन। 9 महिना कोखमा राखी पाल्ताली बर्यान्त ब्याई, तसी देवी बुढेसकाल अलपत्र पाड्डा क्याइ, तसी देवी बुढेसकाल अलपत्र पाड्डाग्याइ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। इजा बुवा वृद्धाश्रम गाई रोड कराउँछ शीर्षक राखिबर वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीले दक्षिण भारत कर्नाटक बिजापुर बठै लेखी पठाएको रचना थ्यो। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई। खुबै रुबस रचना, कति निको भाव थ्यो, कति निको विचार थ्यो। हरेक सन्तानले जन्मेले आफ्ना इजा बुवाकीलाई इसरी है सोच्दिएले न देश गरिब हुने थ्यो, न हाम्रा इजा बुवा दुःख विपदमी पड्डे थ्या, न आज सडकमी रोडमी गाई धेकिने थ्या। गौमाताको सराप शीर्षक राखिबर वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले एक रचना पठाइरहेछ। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुरमी बसाहन। यो पुसका 24 गते पठाल्थ्यो। अब समसामयिक रचना हुनाले थोक्काइ पछा हामीले सुनाउनु पर्यो। गौमाताको सराप शीर्षकमी भूमिका लेखिरहेछ। गौमाताका दुख बयानमाइ केही कसर रयैन, भण्या जसो ऐलसम्म केही असर भयैन। देवा शरण हारी बस्या हमजसा को सोध, फुलीलाई गौशाला बन्या कानमाइ गर्यो भेद। काँ हराया गाई गोठाला बजेट कैले खायो, 2 करोड लगानी होइगई गाईले क्या क्या पायो। बुढा गाई अनाथ बाछा जिउना मरी मरी, दिनभरि धेक्याका दृश्य रिट्टा आँखाभरि। पुसमाघ हिउनकी जाडी जेठ साडको घाम, दार ढोकी भित्र झाँदा झल्ल आउँछे फाम। बताइदे चिलिम चढी तितो जहर घोल, गाईमाता सराप दिन्छे ह त ल काँ बोल। गाईका सराप भण्बर लेखिराइछ। वंशनाश योजना बन्या चुकाई गाडी भाडा, काँठा खित्या खोला खित्या सुण सब गाई छाडा। इसै जुनी भुक्त नहौ भातमी लौ र रोटो, दुध पानी केही खान पस्या घाँटी पडौ टोटो। दैव इसी सजा दियै सबक मिलौ आछो, सासु होइजाउ बुढी गैयाँ ब्वारी होइजाउ बाछो। न कैको सहारा मिलौ न कसैको भर, होइन होइ को बासो पडौ गौ छाडाइका घर। मद्या बेला गाडो होइजाउ खुट्किडी उकल्ल, नारी होइजाउन गोर्बकरा नर होइजाउन बल्ल। परजुनीको करम फुल इसै जुनी फुलौ, हाताहातैका हत्या फल इसै जुनी मिलौ। बोल्लाकी जिबडो नाइथी अर्दिय उपकार, यो कुरा सोद्दिय मान्सौ गाईकी छ पुकार। दुःख भोगी विलाप गद्दौ वास्ता नखाइदिन्या, परानी चिमडो रैछ झट्ट नझाइदिन्या। प्रशासन ठेकेदार मिली कैले कति खायो, गाईकी लेखा ऐलसम्म कति खर्च आयो। गाईको पुछड हात हन्त्यो बैतरणी तद्याका, क्याको पुछड हात होलो गाई छाडी मद्याका। कै विद्या कसरी पोखौँ यै मनकी आग, एक गाईको जिम्मेवार हन्त्यौँ जसोइ लाग्यो भाग। सरकार आब फेल होइगई कोइ संस्था निकल्या, मधेसकी जनता मिली एक एक गैया पाल्या। कि त भया गौशालाको उचित परिबन्ध, पुर्ना सौंपी नौला ल्याउन्या साट्या अनुबन्ध। घाँसबासको व्यवस्था होइजाउ प्रबन्ध गराउन्या, जत्तै तत्तै छाड्डा है त गौशाला पुर्याउन्या। एक नौलो चलन धेक्या रोड हिट्टा गाईको, ब्याउन्या बेला गोठ बादी मजा दुध रे छाइको। थाक्या बेला खेदिदिन्या सँगै बाच्चो नानो, कसो होलो बास्न दिया जतकाली जोइ सानो। क्याइ भन्ना हौ हम नेपाली सरकारमा खोट नाइ, बाघ पाल्या जंगल राखी गाईकीलाई गोठ नाइ। वन बस्या वनप्राणीसित भौतै माया माणी, गाई व्यवस्था केही नभयो सोझो प्राणी जाणी, गाई व्यवस्था केही नभयो सोझो प्राणी जाणी। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर बठै लेखिराइथ्यो। गौमाताको सराप शीर्षक राखबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले।
केही कुराको पीर छैन अचेल, कटानैमा छ दिव्या होस्टेल, दिदी बहिनी सबै सबैलाई, दिदी बहिनी सबै सबैलाई, दिव्या होस्टेल खुलेको जानकारी छ कि छैन तपाईहरूलाई? दिदी बहिनी सबै सबैलाई, दिव्या होस्टेल खुलेको जानकारी छ कि छैन तपाईहरूलाई?
घरैको जसो खाना रे पढाइको माहौल भएको, महिलाले सञ्चालन अद्द्या रे सुरक्षा गार्डको व्यवस्था भया हुनाले दिव्या गर्ल्स होस्टेल महेन्द्रनगरमी उत्कृष्ट छ। बर्ती जान्नैकीलाई दिव्या गर्ल्स होस्टेल, रेडियो महाकाली नजिक, कञ्चनपुर। यो व्यापारिक बढाउलो थ्यो। अब आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। 6 नम्बर कर्णाली प्रदेश, जुम्ला जिल्ला, सिजा गाउँपालिका 2 बिष्टबाडा बठै तीर्थबहादुर बिष्टजी देउडिया लगै हुन्। तीर्थबहादुर बिष्टजीको रचना छ, यस्तै छ नेपालको हाल, जनता छन् कर्णाली छाल शीर्षक राखबर लेखिराइछ। अन्तिम मरु जनताको अब आइगो आइगो, भारतको के चीनतिरको नेपाल बाइगो बाइगो। 2007 सालबाटी के गर्या नेताले, मुक्ति छैन जनतालाई ज्यान लिन्या बेथाले। जनताइ हुन् संविधान बान्या, जनताइ हुन् भोट दिन्या, जैले दिन्छन् मासु भात उइकन चोट दिन्या। तल भाबर ताल पड्याको माथि अल्को घुर्ची, जनताले दिएका हुन् नेता बस्ने कुर्ची। गाई भोकै बाछुल्ली भोकै जनता भोकै छन्, काँसनले सबै जुठा भाषणले चोखै छन्। जनता हुन् दशैंका खसी डोरी बाना बाना, कतिखेर चुणिन्या हो रब्बड तान तान। नेपाल छैन नेपालीको, भूमि छैन देशको, किन बसौँ चुप लागेर छलफल गरौँ त्यसको। जमिन बेच्या कैले कैले नाम सुनाया ऐले, दैवी थलो नजान्नाले मैबी थल्यो रैले। गण्डकीको सीमा बेच्न पाइयो न पाइयो न, देश खान्या जनतालाई रुवाउन्या हामीलाई चाहिएन। गण्डकी बेचेको पैसा को नेताले खाया, चारै किल्ला कस्टमले दुःख दिँदै आया। सीमा बेच्या आँखा बुज्दै काठमाडौँ घर लाया, नुन बढाया तेल बढाया जनतालाई कर लाया। सडकदेखि सदनसम्म जनता चाहिने चाहिने, जनै हुन् फैसला गर्ने राइने कि नराइने। जो ताउलीमा भात खाइ जान्या उइ ताउली लोटाउन्या, छैन भूमि नेपालको नेपाली अटाउन्या। गण्डकी त गयो गयो, कोशी झनै गयो, पिल्लर ठोक्यो नेपालमा भारतको भयो। कोशीमा हाल्याको पिल्लर अब ढालौँ ढालौँ, दरुवाका दोर्दा लट्ठी आगो सल्काइ बालौँ। काँ बस्ता छन् के खाँदा छन् सीमा बेच्न्या नेता, सानो नेपाल उइ त रोगी नेता ल्याउँद्या बेथा। नछोडिदेऊ गली गली नेपालको भूमि, जान्या होइकी माया मारी आउन्या होइकी घुमी। पहिलो चीन पछि भारत नेपाल एकै बिर्ता, जनताले दिएको पैँचो कैले गर्छन् फिर्ता। गाउन्या बिग्र्यो गाउँदा गाउँदै मन बिग्र्यो बाजाले, हाम्रो भन्दै सीमा लड्यौं गोर्खाली लाजाले। काँकडभिट्टा मोजा फाराम भारतले लियो, खौलादेखि लिम्बूसम्म नेपाल हाम्रो छियो। टनकपुर भारतीया नेपाली हराया, त्यही हो भूमि नेपालको किन भई पराया। टनकपुरको सीमा बेच्या वनबासा नुन खाया, स्वार्थ लुट्या आफ्नो आफ्नो गरिबको खुन खाया। काला पानी नाला पानी त्यो पनि बाइगयो, जनता राख्या टुप्पामाथि मर्ने दिन आइगयो। कुटो र कोदालो समाई जनता कामो गर, नलाग राजनीतिकतिर बस आफ्नै घर। नयाँ सरकार दुई तिहाईले सीमा फर्का फर्का, यो नेपाल हाम्रो हो भनी पावर लगाई थर्का। धर्ना कस स्यान्टी बस जति जानु बाइग्यो, भाग नगर भाइ बिनाले नेपाल एकै भाइको, भाग नगर भाइ बिनाले नेपाल एकै भाइको। जुम्ला जिल्ला सिजा गाउँपालिका 2 बिष्टबाडा कर्णाली प्रदेश बठे तीर्थबहादुर बिष्टजीको रचना थ्यो। यस्तै छ नेपालको हाल, जनता छन् कर्णाली छाल शीर्षकमी देशभक्तिले ओतप्रोत गीत पठाइरहेथ्यो। भौती भौती धन्यवाद छ तीर्थबहादुर बिष्टजीलाई, सुदूरपश्चिम प्रदेशको चर्चित कार्यक्रम हुक्का चिलिमलाई आफ्नो रचना पठाइदिया हुनाले रे सिजा सभ्यताका केही आखर हामीले लगै सुन्न पाया। बहुत बहुत धन्यवाद छ तीर्थबहादुर बिष्टजीलाई। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ल सिराल डडेलधुरा बठे मोतीका दरबार आँसुकी रैबार शीर्षक राखबर लेखिराइछ। सेता कौवा लैजा मन आँसुकी रैबार, दैपन्थ काँकडी घाट मोतीका दरबार। ढोकपर छन्चु ठुला होइर्या जेठा दाइका साइन, म सुइना कि भणी आइहौ कठै लाडी दाइन। मनले सोच्याका जसी हुन्या नाइ जिन्दगी, दुई घडी दैवका झल्का पड्याकी बन्धकी। कलिको सराप पडी अनहुनी हुनलाछ, किक्या हेद्दु पड्या भणी हृदय रुन्ना छ। आइपुग्यो कलमौर्या कली सज्जनकी रोयाई, साइले मेरो मन डोलाया पिर्तीको विष खुवाई। मनमौरी डुल्याकै ढोली उड्ड्या बतासमा, साइले रुनोइ मैले रुनोइ कली अतासमा। ऐल मेरा पितृशोक साइले लाया पासो, डेउडा खेल्ल्या भयो भणी लोक होला हाँसो। किरियाकारी सुइना धेक्या निकोइ होला गात, सत्तुर कसेरी मान्लो मित्तुरका साथ। लामी बेली चिफला फल साइकी धुरी छुन्ना, नाउँ पाडेलै तै फलको मेरा बबा रुन्ना। पडी जाली साइका गली मानपानकी हार, दुई जोडी पाँच जोडा हुन्या होला नमस्कार। ज्ञानगंगी त भौतै गैली म ज्ञानको भोको, नै हात टेकन्या लौडी पिठी ठुलो डोको। वरिष्ठ होइगया आब होइजाला रतन, तमी लाग्या हामी लाग्या धर्मको जतन। विष्णुले रचेकी सृष्टि बर्माकी पिर्ता हो, मनु रे शतरूपा रूपी बडुवाकी किर्ता हो। क्षमा दया परोपकार धर्मका भितर, सन्तति ढपिल्या भया सुखारी पितर। हिट्टा भण्या भौती गडी धरमको बाटो, हेला गर्या देउ पितर जिन्दगीमा काठो। धर्म भन्नु धारण हो प्राणीले गर्याको, बज्या बुवा चेला नाति पुस्तानी सर्याको। गाई शुद्ध गोबर शुद्धै मान राखी पाल्याले, दुध खाया झो कस्या होला छाँचकी बेल्याले। कलिको सराप पडी हिनको राज भयो, गनिलाकी दकाउँ दकाउँ सोझाकी लाज भयो। खुकुरी है कर्द लगाऊ बुवा है चेलो भ्यो, तीन पाउ धर्मका ढली एकोलोइ हेला भ्यो, तीन पाउ धर्मका ढली एकोलोइ हेला भ्यो।
देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ल सिराल डडेलधुरा बठै मोतीका दरबार आँसुकी रैबार शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीलाई खुबै निका शब्द आखर जोडबर हुक्का चिलिमलाई आफ्नो रचना पठाई सहयोग गरिदिया हुनाले। जीवनमी हरेक मान्सको ब्या एक फेर मात्रै हुन्छ। ब्यामी नयाँ लत्ता लाइबर नाचगान अद्दे मन हुन्छ, राम रमिता अद्दे मन हुन्छ, रहर सबैकी एकै हो। घरैको ब्या काम अद्दु ब हो कि राम रमिता अद्दु हो? तबै जमाना फेरिया, ब्या पार्टी हलमी अर्यो, बरेतीकी आउना पाउनाकी सेवा सत्कार पार्टी हलवाला अद्दान, आफकीलाई समय मिलन्छ राम रमिता अद्दैकीलाई। तमलाई कसैको ब्या अद्द्या सोचमी छौ रे पार्टी हल खोज्जामी छौ भने महेन्द्रनगरको उत्कृष्ट पार्टी हल खुलिरैछ ऐँटपुर इन्टरनेसनल स्कुल जान्या बाटामी ममताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउने कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्टे ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा भएको, मनै लोभ्याउन्या पानीको फोहरा भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल ममताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777। अब आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। नरहरिकी आइथ्या बाबा दैको पारो बोकी शीर्षक राखबर कमलादेवी पाण्डेजीले अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठै लेखिराइछ एक रचना। कठै लाडी इति ठुलो इजा बाको ज्ञान, च्याचेलीकी इजा बाबा इति मान्य र्यान। मेरी इजा माल गैन यै पाला माग्याकी, नरहरिकी आयै भणी फोनैमी डाक्याकी। तसी होइगै ऐल मेरी माइत गयै नाइ भई, बा भन्ना आइन चेली क्याकी ब रिसाइगै। घरैकी समस्या मेरी जान पायैन काइन, छरबट्ट छाडेर गया आजि घरै आउन। आइजा छाउनी एकै दिन निको गट्टो खाइजा, इजा बाबा भेटी जाली भयातिर लैजा। भन्नाइ रन्या इजा बाबा काज बार आउन्ज्याइ, कका काकी खुसी हुन्या मैले माइत जान्ज्याइ। धौली बैना कलु झेजा आइ भणी बोलाउना, नरहरिकी गयै नाइ भई उन तसाइ टोलाउना। नरहरिकी आइथ्या बाबा दैको पारो बोकी, प्रभातैकी ठन्नीसित जाडी भएन हो कि। 70 वर्ष्या बुढी आमा मान मति बिष्ट, बिमारी भयाकी भइन खुबै दुःख कष्ट। धुडुक्क रोइगैन कठै मेरा बाबा धेकी, तस्याइँ आइथ्या मेरा बाबा दैका पारा बोकी। ऐल मेरा काजबार केया थिन खास, उब हुने उमरमा देउरानीको सास। देउरानी जेठानी सबै निको नौलो पकाई, दिनी छन काजबार मेरा घर पुकाई। ऐलका काजबार हाम्रा शोकैमी गयाका, चिलिमका साहित्यकार लै धुडुक्क रोयाका। तसोइ छ धनीराम दादा काजबार चिन्ताले, काजबार केया थिन जेठा बा बित्ताले। तति रैछ दान भोक गै गया हुरुक्क, जन रोया केशव दादा बा सम्झी धुडुक्क। लक्ष्मी दादा तमरा लै दुःख सुण्या मैले, कठै लाडी पापी दैव कि सोच्या है तैले। चौडकी कमली पैजु सम्झी रोया जन, ब्वारीका स्वर्गीयलोक भया जन डुलाया मन। बाँकी रया साहित्यकारौ दुखी सुखी सबै, खुट्टा काँडो जन बुढौ दुःख जन हौ कभै, खुट्टा काँडो जन बुढौ दुःख जन हौ कभै। कमला देवी पाण्डेजीले अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठै नरहरिकी आइथ्या बाबा दैको पार बोकी शीर्षक राखबर लेखिराइथ्यो। खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ। आफ्ना जर्म्या चेला चेलीकी माया त सबै बर्ती लागन्छे, उतैमी लगै चेलीबेटीनकी माया और बर्ती हुन्छे, क्याकि उन आफ्ना आँगन है, आफ्ना देली है थोक्काइ दूर हुनान।
वरिष्ठ देउडा साहित्यकार केशव साउदजीको रचना छ। सुर्नया गाउँपालिका 8 कठमडा मट्टे बैतडीको जरमथलो, अच्याल हरियाणा अम्बाला सहर भारतमी छन् रे सुक्याको रुख मात्र काट्टु काचो रोकाउनु छ शीर्षक राखबर लेखिराइछ। वातावरण स्वच्छ होलो जंगल बचाएले, आउना दिन असजि होलो बुझ पचाएले। पानीका मूल सुकी झान्ना जाइताइ झालो पहिरो, धनजनको क्षति होलो उच्चो होलो गहिरो। जंगलै छ जडीबुटी वाइँ छन् फलफूल, घर घर कुलो झान्या काँ ग्या पानी मूल। बोटबटेला जन काट्या बिन्ती अद्दु लाछु, जलवायु बिगड्ड लाछ सूचीमद्द लाछु। तितो तिमुर काँ मिललो जंगलै नराख्या, खानाइ हुन्थ्यो तताइबर रुगा काँसो लाग्या। उइलका बुढ्यौली हेर ठुलो रोग लाग्योइन, डिग्रीका प्रमाण मात्रै यो जनता जाग्योइन। वन विभागले ध्यान दिनु छ बेला बखतमा, क्यान्सर जसो रोग लाग्दा छ आलाइ रगतमा। जनतालै सचेत होइझा जंगल बचात, जाणेका छो बुझेका छो बुझ जन पचात। सुक्याको रुख मात्र काट्टु काचो रोकाउनु छ, वातावरण दूषित होइग्यो जंगल जोगाउनु छ। जंगलको नाश हुनाले लेक होइग्यो औल झो, जेठ वैशाख पहाड पन आगाकी कौल झो। चैत फुल्या बुराउँजी फूल माघै ढकमक, वातावरण बदलिग्यो आब खाला पख। यैपाला पुसका मैना ऐसेल फुल्ला धेक्या, जलवायुले कोल्ट्या फेर्यो तबै मैले लेख्या। काचा रुख काट्यानलाई प्रतिबन्ध लात, काँको जंगल काटिन्ना छ वन पाल्या झात। कैलै पानी लाग्या लाग्यै कैलै पड्डा रुडा, जंगलैका कारण हो बुझ्या कि त कुर्डा। विशेष गरी कठमडाका जनताले छ सुण्न, ऐल म त नसी झानौ झिकै के छ भण्ण, ऐल म त नसी झानौ झिकै के छ भण्ण। वरिष्ठ देउडा साहित्यकार केशव साउदजीले अम्बाला सहर हरियाणा भारत बठे सुक्याको रुख मात्र काट्टु काचो रोकाउनु छ शीर्षकमी लेखिराइथ्यो। सुर्नया गाउँपालिका 6 कठमडा मट्टे बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार केशव साउदजीलाई खुबै निको रचना पठाइदिया हुनाले। हम सोच्चाउ कि एक नानो रुख हा, मैले एक रुख काटेले के हुन्छ रे भनी सोच्चाउ। यदि देशभरिमी 3 करोड है बर्ती जनता छन् रे, हामीले एक एकै रुख काट्टाउ हो यो के फरक पडलो भनेले त 3 करोड रुख काटिन्ना धेक्या। तबैकीलाई भोलका दिनमी हमरी सन्ततिलाई धरतीमी बाँच्चैकीलाई सजि हौ भन्ने यदि हम चाहनाउ भने एक रुख काट्टु पड्डे आवश्यकता भएले 8-10 रुखका बोट बट्याल लाउन पड्या रे पै एक रुख काट्टु पड्यो। बाँकी देशकी नीतिलै त केही ढङ्गै हुन पडी। घमण्डको खेल हुन्या मत्त नहुन्या झेल शीर्षकमी वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे लेखिराइछ। जुग गयो जमाना गयो जमातकी सार, लीला छ संसारकी बुज्जु अधेगा अपार। रात लागि भोग प्यास दिनलाई निन लागि, म भण्या अघोरी चोला धेगेर घिन लागि। साम्राज्यको सान नानो सुकिलो सेटको, कुन्जी आत्थी ताला मात्रै संहारी गेटको। रङबिरङ्ग ध्वज पताका बेहुली बन्यो पुस, खुनकी हुक्का र बजी मानवका चेत। नानो धेग्या हेप्द्या चेप्द्या नौटंकीको पोको, एक फेर मान्सकी चोलो नफेरिने धोको। आमा बुवा गर्भवती जीवन संगी छाडी, अर्खाइ लेख युद्ध लड्डाइ मरन लाग्या भागी। भाडाका सिपाही बन्नु औरै लेख मद्दु, अदृश्य शक्तिका लेख आफ्ना खुट्टा सद्दु। होरी खेल्लु रगतकी परायाकी भूमि, लैन्या हो आएर अर्को तकमा शासन चुमी।
मान्स भई मान्सको चाला युद्ध बिथिति हो, एकले पाउनु अर्को मद्दु कसी ब रीति हो। देश बन्या महादेश बन्या साम्राज्य लै बन्या, रगतकी खोली खाल चन्द्ररेखा जान्या। खोली न्याउला डाङ्गा कौवा गाडा कोकल सरा, मान्स हौ मान्सलाई सोची विश्व रितम भरा। आफ्नी उजाडी घोल अर्खा माली मोल, नपाउन्या सुन्तली रस नै त मिल्ल्या झोल। 1000 1500 डलर कि त हुन्ना नोट, टुहुरा बाउआमा हुन्या स्वानी दिन्या चोट। विधिको विधान ठुलो छाकमार दिन्या सेखी, काललाई दिबर न्युतो को उडालो रेती। कैकी संगी निक माणली कैका इजा बाबा, नभएका काखा पाखा को पाललो बाला। को होलो सहारा सुख को धेगलो भूमि, आउन्या कि नआउन्या होलो यो मान्सकी जुनी। बुद्ध सुण प्रभु यीशु हिन्दूका लाख कोटी, पैगम्बर इसाईका सुण सुण एकैचोटि। दम्मका चढेर घोडा संसार हलाउन्या, यिनका घट चेत खुलिजाऊ मदहोसी चलाउन्या, यिनका घट चेत खुलिजाऊ मदहोसी चलाउन्या। घमण्डको खेल हुन्या मत्त नहुन्या झेल शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। प्रेमराज पन्तजीले विज्ञान युगकी बलाइ विज्ञलाई सलाम शीर्षक राखबर अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गाली टोल डडेलधुरा बठै लेखिराइछ एक रचना। असम्भवलाई यै धरतीमी सम्भव भया काम, धन्य हो धरती माता तोइलाई छ सलाम। जन्माइदिए यै दुनियाँमा इसा ज्ञानी चेला, नहुन्या केइ पन नाइथी पड्या यिनरा फेला। गाडी बन्या मोटर बन्या बनिग्या जहाज, माइक बन्या दूरसम्म सुणिन्या आवाज। अलग अलग कामकिलाई सबै थोक बन्या, कोइ चिज इसालै बन्या सबै थोक हुन्या। कसै चिज बनिबर कोइ चिज हरायो, सबै काम एकैमा हुन्या विज्ञले गरायो। मोबाइल बन्या अचम्मका सबै हुन्या काम, भौतै चिजका हटाइदियो मोबाइलले नाम। विज्ञान युगकी बलाइ विज्ञलाई सलाम, टेप हराई रेडियो हराई आइ इसी कमाल। घडी हराई क्यामेरा हराई चिट्ठी पत्र हराई, सुविधा सबैलाई भयो विज्ञानकी बलाइ। मोबाइलमी रेडियो छ, मोबाइलमी गीत, टेप क्यासेट गाउँघरमी छन् कि कसैसित। सुविधा हो ठुलो कुरा भया पन खर्च, क्याल्कुलेटर मोबाइलैमी मोबाइलमी टर्च। हातमी सबैका फोन अनलाइनमी रनु, न चिट्ठी पठाउनकिलाई हुलाकतिर जानु। पुर्याउनाकी सजि हुन्छ खबरका पोका, समयमी खबर पुग्दी न कसैलाई धोका। फोटा सेल्फी खिच्चाकिलाई भैछ मालामाल, मिनेटमी था होइजान्या सबका हालचाल। रैबार पठाउनकिलाई एक दिन हिटन्थ्या, नानी खबर पठाउनाकी हुलाक भिटन्थ्या। मैना दिनमा खबर पुग्दी सबैका घरमा, धन्य हो पुर्ख्यौली इजु दैवका भरमा। आज त सुविधा पायो सबै छन् सुखमा, पुर्ना दिनका मान्स भौतै थ्या दुःखमा। गर्याले सबथोक हुन्या रैछ धेकाइदियो, धन्य हो जुग जुनमी लगै मान्स पुगाइदियो, धन्य हो जुनमी लगै मान्स पुगाइदियो। प्रेमराज पन्तजीको रचना थ्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजी लगायत आजको कार्यक्रमकिलाई आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुण्दिया, साथ दिया, तमलाई लगै धन्यवाद छ। भोल 8:05 सम्मैकिलाई ऐल भण्या बिदाबारी माग्दौ, समय सकियो। नमस्कार।